ए मेरी आमा, ए मेरी आमा, तिम्रो याद आयो। ए मेरी आमा, ए मेरी आमा, तिम्रो याद आयो। सुखमा होस् या दुःखमा तिम्रो याद आयो। ए मेरी आमा, ए मेरी आमा, तिम्रो याद आयो। हिटक हेरेर बसिराख्नुभएका दर्शकहरूमा म नवगायक रोशन सुवेदीको नमस्कार। स्ट्रगल चाहिँ गरि नै रहेको छु, गीत सङ्गीतहरू सिकिरहेको छु र सिक्ने क्रम पनि जारी नै छ अनि गीतहरू पनि निकाल्ने क्रम जारी नै छ, रेकर्डिङहरू पनि भइरहेछ। स्टार्टिङमा स्ट्रगल गर्दाखेरि गाह्रो त अलिक गाह्रै हुन्छ, तर पनि मेरो पढाइ र गीत सङ्गीत चाहिँ एकैचोटि लाने क्रम भएकोले दुइटैलाई ब्यालेन्स गरेर लाँदैछु र अलिअलि गाह्रो चाहिँ छ। सङ्गीतलाई हेर्ने दृष्टिकोण सबैको आफआफ्नै हुन्छ, तर मेरो दृष्टिकोणमा चाहिँ सङ्गीत एउटा फिलिङ्स हो, महसुस हो। सङ्गीतले चाहिँ आफूभित्र मनभित्र रहेको कुरालाई चाहिँ बाहिर एक्सप्रेस गर्ने गर्दछ। सङ्गीतलाई चाहिँ मैले त्यसरी बुझेको छु। सङ्गीत यात्राको सुरुवातमा भन्नुपर्दा चाहिँ म सानैदेखि नै गीत गाउने गर्थेँ। सानोमा स्कुलतिर, बाहिरतिर, बाहिर प्रोग्रामहरूमा नि अलिअलि गीत गाउँदै जाँदाखेरि म चाहिँ पछि गएर सरगम सङ्गीतालयमा पुगेँ। त्यहाँ दीपक रायमाझी सरसँग म ठोकिन पुगेँ र उहाँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँसँगै मैले सङ्गीतको सुरुवात गरेको र अहिले म यहाँसम्म छु। बजारमा चाहिँ मेरो लोक पप र आधुनिक गीतहरू चाहिँ आउने क्रम जारी छ। म आधुनिक विधाकै भएर प्रायः धेरै म आधुनिक गीतहरू नै गरिरहेको हुन्छु र मेरो स्पेसली चाहिँ म लोक पप र आधुनिक गीतहरू नै ल्याइरहेको हुन्छु बजारमा। एउटा नव कलाकारलाई साथ र सहयोगको अपेक्षा त हुन्छ, तर पनि साथ र सहयोगको अपेक्षा हुँदाहुँदै पनि म चाहिँ आफूले आफूलाई चाहिँ सङ्गीत साधनामा धेरै विश्वास गर्छु। किनभने सङ्गीत साधना भनेको सङ्गीतको एउटा बलियो पाटो नै मान्छु म चाहिँ। त्यही भएर साथ र सहयोग हुँदाहुँदै पनि सङ्गीत साधना गरेर आफूलाई अलिकति बलियो बनाउन सके चाहिँ भोलि गएर साथ र सहयोग पाइन्छ जस्तो लाग्छ मलाई। परिवारको साथ सहयोगको कुरो गर्दाखेरि मलाई परिवारदेखि एकदम साथ सहयोग छ, किनभने मेरो परिवारमा सबैले गीत सङ्गीत बुझ्नुभएकै छ। त्यही भएर मलाई उहाँहरूले नै फोकस गर्नुभएको पहिला पनि उहाँहरूले नै साथ दिएर सहयोग दिएर म आज यहाँसम्म छु। काम म सबै खालको कलाकारहरूसँग गर्दैछु। अहिले गरिरहेको काम चाहिँ म एम आचार्य विवश हुनुहुन्छ, उहाँको गीत गरिरहेको छु र उहाँ सँगसँगै प्रोड्युसर सुलभ घिमिरे दाइसँग पनि म काम गरिरहेको छु अहिले। सङ्गीतमा सबैभन्दा ठुलो कुरो चाहिँ म आफूले चाहिँ साधना नै मान्छु। सङ्गीतमा साधना एकदम धेरै नै आवश्यक छ। त्यही भएर सङ्गीतलाई चाहिँ म साधना गरेर आफूले आफूलाई अलिकति बलियो बनाएर साधना गरेर आफूले आफ्नो स्वरमा अलिकति निखार ल्याएर चाहिँ म सङ्गीतलाई चाहिँ भविष्यमा अगाडि बढाउने सोचमा छु र बढाउने क्रम पनि म काम पनि गरिरहेको छु। नेपाली सङ्गीतलाई माथि उठाउनको लागि फर्स्ट अफ अल म चाहिँ के भन्छु भने पहिला चाहिँ गीत सङ्गीतको ज्ञान हुनुपऱ्यो मान्छेमा। गीत सङ्गीतको ज्ञान बिना पनि कतिपय कलाकारहरू आउनुभएको होला, बजारमा गरिराख्नु भएको होला आफ्नो तरिकाले, तर पनि आफ्नो गीत सङ्गीत आफ्नो नलेज भन्दा नि गीत सङ्गीतदेखि सिकेको ज्ञान लिएर अगाडि बढ्दा चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रलाई अलिकति अगाडि बढाउन सकिन्छ कि जस्तो लाग्छ। किनभने साधना गरे पछाडि नै ज्ञान प्राप्त हुने हो। त्यही भएर ज्ञान प्राप्त भइसकेर अगाडि गीत सङ्गीत गरेको छ भने चाहिँ अलिकति गीत सङ्गीतलाई माथि लान सकिन्छ जस्तो लाग्छ मलाई। आउँदै गरेको कलाकार, नयाँ साथीहरू, सङ्गीतमा लाग्नुभएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सङ्गीतमा साधना गर्नुहोस्, सङ्गीत राम्रोसँग सिक्नुहोस्, सङ्गीतलाई बुझ्नुहोस्, त्यस पछाडि मात्रै यो फिल्डमा आउनुहोस्। सङ्गीत नसिकी आउनु र सङ्गीत सिकेर आउनुमा अलिकति धेरै फरकै पर्छ। त्यही भएर आउँदै गरेको नयाँ साथीहरूलाई चाहिँ सङ्गीत सिक्नुहोस्, बुझ्नुहोस् र यो फिल्डमा आउनुहोस् भन्न चाहन्छु। हिटक हेरेर बसिराख्नुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीत सुनिदिनुहोस्। किनभने अहिले बलिउड हलिउड को गीतहरू धेरै अगाडि गइसकेको छ। बलिउड हलिउडको गीतहरू सुन्ने चक्करमा हामीले आफ्नो नेपाली सङ्गीत, आफ्नो नेपाली भाषा, आफ्नो नेपाली गीत सङ्गीतलाई अलिकति हामी बिर्सिरहेको हो कि जस्तो मलाई लागिरहेछ। नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूले नेपाली गीत सङ्गीत सुनिदिनु भयो, माया गरिदिनु भयो भने हामी यस्तो आउँदै गरेको नव कलाकारहरूलाई अगाडि बढ्ने अवसर प्रदान हुनेछ। नफर्केसम्म परदेशबाट नभुल्ने चिनो रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कान्छीले दिएको मायाको चिनो कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल,